नमस्कार। साप्ताहिक रूपमा राइनो ग्रुपको प्रस्तुति लन्डन गसिपमा यहाँ लगायत सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्दछु र आजका हाम्रा लन्डन गसिपका अतिथि हुनुहुन्छ एसएसपी बसन्तराज कुँवर र उहाँलाई हामीले यो लन्डन उहाँको लन्डन भ्रमणमा आउनुभएको यो बेलामा यो सानो इन्टरभ्यू ल्याएको छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
धन्यवाद भाइ।
हजुरको यो लन्डन भनौँ न कसरी आउनुभयो?
यो चाहिँ यो मेडल छ नि, यसलाई फ्रिडम मेडल भन्छ।
हजुर। हजुर।
यो चाहिँ समाजसेवाको क्षेत्रमा ज्यादै ठुलो योगदान दिएका संसारका झन्डै झन्डै 38-40 जनाले पाएको छ। टम क्रुज, जोन ट्राभोल्टा, हलिउडको हिरोहरू उहाँहरूले पनि पाउनु भएको छ। म चाहिँ 2013 को फ्रिडम मेडल विनर हो र यो फ्रिडम मेडल विनरहरूलाई हरेक साल अक्टोबरमा चाहिँ नयाँ मान्छेले पाउँछ। त्यो चाहिँ सुसेक्समा, वेस्ट सुसेक्समा, र आज राति यो अहिले बेलुका पाउँछ 7 बजे।
हजुर।
त्यस कारण म चाहिँ त्यही फ्रिडम मेडलको समिटमा भाग लिन आएको वास्तवमा।
अब नार्को नेपालको कुरा गरौँ, यो भनौँ न यो विश्वको विभिन्न ठाउँमा बस्ने नेपालीहरूले बुझ्ने गरी नार्को नेपाल के हो भन्नुहोस् न।
नार्कोटिक्स भन्छ नि, नार्को भने ड्रग्स, नन भने नखाऊ अथवा नलिऊ, ड्रग्स नलिऊ भन्ने संस्था चाहिँ अमेरिकामा छ। यसले ड्रग्स यसरी रोक्न सकिन्छ भन्ने प्रिभेन्सनको स्ट्रेटेजी बनाएको छ। खाएकोलाई यो तरिकाले उपचार हुन्छ भनेर उपचारको विधि बनाएको छ, जसलाई एल रन हबर्ड्स भन्ने दार्शनिकले तयार गर्नुभएको। यो नार्कोनन पद्धतिद्वारा कोही काम गर्न चाहन्छ भने उसले लाइसेन्स लिनुपर्छ अमेरिकाको इन्टरनेसनल नार्कोनबाट। त्यो लाइसेन्स पाउने एसियामा हामी मात्रै हो, एउटा ताइवानमा थियो, त्यो त्यति ठुलो भएको छैन र नेपालमै हो। त्यस कारण नार्कोननले रोक्ने र खाएकोलाई उपचार गर्ने दुईवटा काम गर्छ। र नार्कोन पद्धतिद्वारा उपचार गर्ने ठाउँ चाहिँ नेपालपछि नजिक भनेको बेलायतमा छ, हेस्टिङमा थियो। अहिले हेस्टिङको बन्द भएर नयाँ सुसेक्समा खुलिया छ, अर्को अस्ट्रेलियामा छ। त्यस कारण नार्कोनन संसारको उपचार पद्धतिमा ड्रग्स खाएका मानिसहरूलाई उपचार गर्ने क्रममा ज्यादै ठुलो सफलता हासिल गरेको एउटा विधि हो।
काठमाडौँको अथवा नेपालको कुनै सहरमा एउटा ड्रग एडिक्ट छ भने नार्कोनमा जाने प्रोसेस के हुन्छ?
नार्कोननमा चाहिँ यो हेल्पलाइन छ,
हजुर।
जस्तो 9851037529, धेरै जस्तो मैले आफैले उठाउँछु, 9851037529। र यो एभरेस्ट टाइम भन्ने यहाँबाट निस्किन्छ नि पत्रिका, त्यसको मलाई लाग्छ 7-8 पेजमा त्यसमा मेरो एउटा ऊ पनि दिएको छ नार्कोननको। र यहाँको मलाई हेल्प गर्ने चाहिँ पूर्व डिएसपी हुनुहुन्छ वाचस्पति रेग्मी, जसको फोटो पनि त्यहाँ हुन्छ। त्यसकारण नार्कोननमा नेपालमा त टेलिभिजनबाट सिधै मान्छे नै आइहाल्नुहुन्छ।
हजुर।
हाम्रो बुढानीलकण्ठमा मेन हेडक्वार्टर छ र मेन सेन्टर चाहिँ ककनीमा छ। तर यो बेलायतको लागि चाहिँ वाचस्पति रेग्मी, अस्ट्रेलियाको लागि दिनेश कार्की, त्यस्तै अमेरिकाको लागि पनि हुनुहुन्छ अभयहरू भन्ने। त उहाँहरूको मार्फतबाट नार्कोननमा सिट बुक गर्नुपर्छ।
ए, पहिला सिट बुक गर्नुपर्छ कि फीहरू पनि तिर्नुपर्छ कि कस्तो के छ
जस्तो यहाँ तपाईँहरूले भर्ना गर्यो भने, जस्तो यहाँ भर्ना गर्यो भने नार्कोन कोर्स गर्नलाई 6 महिनामा 27,000देखि 30,000 पाउन्ड लाग्छ यहाँ बेलायतमा।
नेपालको कन्टेक्समा? बेलायतको
नेपालमा गऱ्यो भने तपाईँलाई 6 महिनाको 3,000देखि 3,500 पाउन्डको बिचमा लाग्ला
पाउन्डको भनेपछि त्यही अनुसारको नेपाली रुपिस लाग्छ।
नेपाली रुपी। त्यसकारण अब त्यो नेपाल चाहिँ वर्ल्डको सबभन्दा सस्तो हो, तर यो पनि पछि बढाउन हामी बाध्य हुन्छौँ, किनकि यो अरू सेन्टरसँग मिसिएको छ। अहिले नेपाललाई चाहिँ सन् 2014सम्म चाहिँ हामी ट्रायल जस्तै भएर अहिले हामीहरूले त्यो कम मूल्यमा नेपालीहरूलाई सेवा दिन सकिरहेछौँ।
भनेपछि भनौँ न आर्थिक अवस्था कमजोर भएका अथवा स्ट्रिट चिल्ड्रेनहरूलाई त तपाईँहरूको संस्थाले एप्रोच गर्दैन नि है?
होइन, कस्तो हुन्छ भने तपाईँको there are 3 ways. कोही पनि मानिसलाई जिम्मा चाहिँ सरकारकै हो। जस्तो स्वेडेनमा मैले देखेँ, कोही मान्छे ड्रग खाने छ भने ऊ नगरपालिका काउन्सिलको अफिसमा जान्छ, निवेदन दिन्छ, कुन सेन्टर जान्छु भन्छ, त्यो सेन्टरमा उसले पठाइदिन्छ, बिल तिर्छ, सरकारले जिम्मा लिनु पर्यो। इन्डियामा 250वटा सेन्टर सरकारले चलाएको छ, नेपालमा 5,000 रुपियाँ पनि दिँदैन।
छैन।
त यस्तो बेलामा नेपालमा जुन एनजिओजहरूले सेन्टर चलायो तिनीहरूले आफ्नो खर्च हेरेर, जस्तो नार्कोनमा जिउबाट ड्रग्स डिटक्सिफाई गर्नुपर्छ, पुरा ड्रग्स निकाल्नुपर्छ। यहाँ भयो भने मलाई लाग्छ 4,000 पाउन्ड जति त्यसको मात्रै पर्ला। अब त्यसै कारण आफ्नो अपरेसन कस्टहरूको आधारमा उनीहरूले भने, तर स्ट्रिट चिल्ड्रेनको जिम्मा कसले लिने त भन्दाखेरि स्ट्रिट चिल्ड्रेनको स्टेटले लिनु पर्यो।
नेपालले चाहिँ सोसियल एजेन्सी लाइक अब रेड क्रस अथवा स्कट विभिन्न एजेन्सी छन्, त्योसँग कोअर्डिनेसन गरेर स्ट्रिट चिल्ड्रेन अथवा भनौँ न आर्थिक अवस्था कमजोर भएको मान्छेहरूलाई अथवा एनजिओको हेल्प लिएर त्यो चाहिँ के गर्नुहुन्छ कि गर्नु?
हामीले गरिदिन्छौँ, तर we have only capacity of 60, 60 त हुन्छ, सकिन्न नि।
स्कलरसिप चाहिँ 60 हो कि
अब होइन 60जना वर्षमा सकिन्छ, त्यसमा 4-5 जना हामीले स्कलरसिप पनि दिएको हुन्छ मानिसहरूलाई, तर त्यसले समस्या समाधान हुँदैन। नेपालमा अहिले 1,50,000 ड्रग खानेछ हो, उपचारमा लानुपर्ने 1,85,000 नयाँ खाँदैछन्। अहिले नेपालीहरू जुन बाहिर गए, जस्तो इङ्ल्यान्डमा आउनुभयो, इङ्ल्यान्डमा मेरो विचारमा 1250जना मानिसहरू क्रिटिकल पोजिसनमा छ यहाँ अहिले।
नेपालीहरू?
हङकङमा केही नभए पनि 700 मानिसहरू बडा खतरनाक अवस्थामा पुगिसक्नु भएको छ, ट्रिटमेन्ट भएन भने उहाँहरू बाँच्ने गाह्रो छ। अमेरिकामा अब ज्यादै ठुलो देश भयो भने त्यहाँ त भन्न पनि गाह्रो छ, हजारौँ सङ्ख्यामा छ। अस्ट्रेलियामा त त्यसै कारण अहिले नेपालको मात्रै प्रब्लम छैन। नेपालीहरू जो बाहिर जानुभयो पढाइको नाममा माइग्रेटेड भएर जानुभएको छ, उहाँहरू धेरै फस्नु भएको छ। किन? नेपालमा त ड्रग्स त ऊ छ नि, इलिगल छ नि त हो, विदेशमा त इलिगल छैन, ह्युमन राइट भन्छ। अब खानेलाई ह्युमन राइट भन्ने, उपचारमा उसलाई आफू खुसी उसको इच्छा नभई जान नपाउने, अनि बाउआमाले चाहिँ 18 वर्ष भएपछि सम्झाउनु बुझाउनु नपाउने, 18 वर्षभन्दा मुनि भएपछि कुटपिट गर्न नपाउने, गाली गर्न नपाउने भनेपछि मोस्ट भल्नरेबल अहिले विदेशमा पनि छ। त्यस कारण नार्को नेपालले अहिले जस्तो तपाईँको आज मैले आएको बेलामा यो टाइम दिइहालेँ ताकि केही मान्छेको उद्धार होस्। त त्यस कारण नार्को नेपालको बढी फोकस चाहिँ प्रिभेन्सनमा छ, उपचारभन्दा पनि मेरो फोकस चाहिँ प्रिभेन्सनमा छ। त्यस कारण हामी 75 जिल्लामा जान्छौँ, प्रिभेन्सनको 75 जिल्लामा काम भइरहेछ, यहाँ भइरहेछ।
हजुरहरूको यो क्याम्पेन सुरु भएपछि अब सोसाइटी बेसिकली हजुरहरू त काठमाडौँ बेस्ड हुनुहुन्छ होइन, त्यो फरक चाहिँ के पाउनुभयो
होइन फरक अब जस्तो यो ड्रग एडिक्ट बनाउने चारवटा बाटो छ। एउटा सोसियल ड्रिङ्क्स भनेर आज उता रक्सी खाइयो, उता खाँदा खाँदै छोड्न नसक्ने भयो, यसमा 4%। एउटा चाहिँ डाक्टरको औषधि भनेर खाँदै थियौँ, त्यसमै छोड्न नसक्ने भयो, त्यसमा 6%। 82% चाहिँ म यसलाई खुवाउँछु, एडिक्ट बनाउँछु र बेच्छु, स्ट्रेटेजिकल भन्छ त्यसमा चाहिँ 82% छ। त यो स्ट्रेटेजिकल चाहिँ कसलाई छान्छ त भन्दाखेरि कक्षा 7देखि 10+2 उनीहरूलाई छान्छ। र पर्टिकुलर जस्तो स्कुल युनिभर्सिटीमा खुवाउने कारण नै त्यही हो। पहिला एउटालाई आफै खुवाउँछ, त्यो एडिक्ट हुन्छ, दुब्लाइसकेको हुन्छ, पढाइ कमजोर भएको हुन्छ, बाउ आमाले थाहा पाउँदैन। त्यसपछि उसले अनि आफूलाई खानको लागि उसले किन्नुपर्ने अवस्था ल्याउँछ, अनि मसँग छैन दाइ भन्यो भने उसले 3टा साथी फसाउ, म तिमीलाई फोकटमा दिन्छु भन्छ, अनि उसले गर्लफ्रेन्ड बनाएर हुन्छ कि अरू तरिकाले बनाउँछ।
तपाईँहरूले? यो थ्योरिटिकल्ली भन्ने हुनुहुन्छ कि प्रुफ डाटाहरू के छ?
प्रुभ नि नेपालमा त हामीहरू त यति धेरै सबै नेपालमा जति पनि डाटा त नार्कोननबाटै लिन्छ नि अहिले त। नार्कोननले जतिको धेरै स्टडी गर्ने, धेरै बाहिर सूचना दिने त कोही पनि छैन नि नेपालमा।
यो नेपालमा ड्रग्स सम्बन्धी भनौँ न, एन्टी ड्रग्स अथवा ड्रग्स सम्बन्धी काम गर्ने संस्था चाहिँ हजुरहरू मात्रै हो कि अरू पनि?
अरू जस्तो ड्रगको उपचारमा संलग्न, जस्तो ड्रग खायो भने 6वटा फिलोसफीबाट उपचार हुन्छ। एउटा डिटराइन्ट भने मारिदिने, पहिला पहिला चिनमा अरबमा यस्तो पनि थियो। एउटा करेक्सनल भनेको जेल हाल्ने, सिङ्गापुर, इन्डोनेसिया, हङकङमा अहिले पनि जेलमै हालेर कार्यक्रम गर्छ। एउटा चाहिँ साइकाट्रिक मोडल भन्छ, यो के अरे साइकाट्रिक डाक्टरको औषधि खुवाएर डाउन गरेर राख्ने। एउटा अल्टरनेटिभ भन्छ, उसले ड्रग छोड्न सक्दैन, ड्रगै खान दिउँ न, यहाँ दिन्छ नि मेथाडोनहरू भने अल्टरनेटिभ हो। अर्को चाहिँ एनए भनेको ड्रग खानेले चलाएको, जस्तो मैले ड्रग खान्थेँ, मैले छोडेँ, आफै चलाएँ, त्यस्तो सेन्टर जसले पनि खोल्न पाउँछ, त्यसलाई कुनै लाइसेन्स चाहिँदैन, कुनै क्वालिफिकेसन चाहिँदैन, त्यस्तो सेन्टरलाई एनए भन्छ। त्यस्तो नेपालमा 149वटा जति छ। र नार्कोनन चाहिँ आफै ड्रग खानेहरू खोल्या होइन। त्यसकारण जति पनि यो एनएवाला छ, जो छ आफैले खोलेको, उहाँहरूसँग त्यति धेरै ब्रोड अध्ययन गर्ने मेकानिजम छैन, तर नार्कोननको चाहिँ छ।
हजुरले भन्नुभयो नेपालमा अब भनौँ न सानो रूपमा 149 छ भन्नुभयो, अब प्लस नार्कोन पनि भयो 150 भयो देख्नुभयो। तपाईँहरूले इन्डिभिजुअली त काम गरिरहनु भयो, त्यो सबैलाई कलेक्टिभली एउटा नेसनल लेभलमा कुनै काम गर्ने कुनै योजना छ?
गृह मन्त्रालय अन्तर्गत ड्रग्स परेको छ, जस्तो ड्रग्स रोक्ने काम चाहिँ गृह मन्त्रालय छ, तर
अवेरनेसको कुनै
छैन, सरकारको कुनै पनि कार्यक्रम छैन, हाम्रो मात्रै हो, नार्कोननले मात्रै गरेको छ, अरूको छैन।
होइन, हजुरहरूको छैन नि।
जस्तो नेसनल लेभलमा गर्ने नार्कोनन मात्रै हो, नेसनल मात्रै होइन इन्टरनेसनल यहीँ पनि गर्छु नि मैले। जस्तो यहाँ आउँदाखेरि हरेक टोल टोलमा मेरो क्लास हुन्थ्यो, यहाँ पनि नेपाल युके टेलिभिजनबाट 4 चोटि त हाम्रो कार्यक्रम आउँथ्यो। यो के हो त? यो सब हामीले अवेरनेस गरेका त हो नि। यहाँको ब्रिटिस आर्मीको क्याम्पहरूमा, वेल्समा, यो के अरे यो क्विन्स लजिस्टिकमा, ब्रिटिस आर्मीहरूमा नि त मैले क्लास लिन्छु नि।
अब स्कुल लेभलमा चाहिँ अब सानै लेभलमा अवेरनेसको लागि तपाईँहरूले भनौँ न अब 1 घन्टा 2 घन्टा केही प्रोग्राम चाहिँ फिल्डमै गएर केही गर्नुभएको छ कि छैन, कि कस्तो छ?
युरोपहरूमा धेरै देशहरूमा स्कुलमा ड्रग एजुकेसन भनेर पैसै छुट्याएको हुन्छ, बजेटै छुट्याएको हुन्छ, अनि एक्सपर्टहरू आउँछ र उनीहरूलाई क्लास लिन्छ। नेपालमा चाहिँ के भयो भने हिसाब पढायो, अङ्ग्रेजी पढायो, विज्ञानको टिचर राख्यो, हिसाबको टिचर राख्यो, ड्रग्सको टिचर त राखेन। जो मान्छे इङ्ल्यान्डमा आयो या जो मान्छे अमेरिकामा गयो उनीहरूले भिसा पाएपछि ल के के न भइहाल्यो, राम्रो भइहाल्यो, बच्चाहरू त्यहाँ गयो भने जान्छ, इमिग्रेसन काटेपछि सुखै सुख हो भन्ने मात्रै सोच्यो। तर त्यो देशमा ड्रग्सको कति खतरनाक छ भनेर त कुनै पनि बाबुआमाले सोचेन। त्यस कारण मैले नेपालबाट जाँदाखेरि चाहे पढ्न जाओस् चाहे माइग्रेटेड भएर कुनै देशमा जाओस्, ड्रगको एजुकेसन अनिवार्य लिएर सर्टिफिकेट लिएर मात्रै जानु है, त्यसै अर्को देशमा काम गर्न पनि नजानु भन्छु।
भनौँ न अब नेपालीहरू अब माइग्रेसन रेट हाई छ होइन, अब भनौँ न कुनै पर्सन ए अब तपाईँहरूकोमा ट्रेनिङ अथवा एजुकेसन लिन चाह्यो भने चाहिँ पैसा दिनुपर्छ कि पर्दैन कि कस्तो छ?
हो, तपाईँहरू पैसाको पछि किन लागिरहनु भएको छ भने ड्रग खाएपछि मान्छे मर्छ।
होइन हजुरले
एकछिन है, ड्रग खाएपछि मान्छे मर्छ,
भन्नुभयो विदेश जानुभन्दा पहिला चाहिँ यो एजुकेसन लिनु भन्नुभयो होइन,
केही पनि लिँदैन, उनीहरू आउनु सक्छ। यहाँ कस्तो छ भने क्यान्सर भयो भने चाहिँ लाखौँ रुपियाँ खर्च गर्न तयार, सुन्नुहोस् है,
अनि यो कुरा चाहिँ पब्लिककोमा त पुगेको छैन नि होइन?
त्यही त किन नपुग्नु, पेपरमै निकालेको छ नि, पेपरमै निकालेको छ, गभर्मेन्टलाई भनेको छ।
हजुर,
जस्तो क्यान्सर भयो भने मान्छे लाखौँ खर्च गर्न तयार, अस्ट्रेलिया पठाउनु पऱ्यो भने ऊ लाखौँ तयार गर्न तयार, अमेरिकाको भिसाको लागि ऊ 20 लाखसम्म खर्च गर्न तयार, तर ड्रग्सको बारेमा चाहिँ किन नतयार? किनकि ड्रग्सले त मारिदिन्छ नि त त्यो मान्छेलाई।
तपाईँहरूको एप्रोच नपुगेको हो कि अब कस्तो
होइन होइन होइन, त्यो कस्तो भने उनीहरू अहिलेसम्म पनि मानिसले ड्रग्सलाई समस्या हो भनेकै छैन। त्यसै कारण त राजदरबार खतम हो नि त, नेपालको राजवंश खतम भएको त ड्रग्सैले हो नि।
पहिलाको युवराज दिपेन्द्रदेखि पारससम्म ड्रग्समा लाग्नु भएको छ, मिडियामा आइरहेको छ होइन, यसलाई चाहिँ अब के ड्रग्स चाहिँ हाई क्लास फ्यामिलीले मात्रै खान्छन् कि मिडल अथवा लो क्लास, कस्तो छ तपाईँहरूको हिस्ट्री भनौँ न?
यो गरिब र धनी भन्ने नै छैन भने मैले नेपालमा राजाको छोराले पनि खाएको देखेँ। त्यो केरा बेच्ने आमा हुनुहुन्छ एउटा, जो चाहिँ एउटा नाङ्लोमा केरा बेच्नुहुन्छ, दुईवटा केरा बेचेपछि छोराले लुटेर लान्छ, उहाँको छोरा पनि छ। पाँचवटा घरमा चाहिँ घर घरमा भाँडा माझ्न जानेको छोराहरू पनि छ। त त्यसै कारण यो सब ठाउँमा छ। खालि फरक कति होला, सक्नेले आफ्नो देशको ड्रग खायो होला, कम पैसा पऱ्यो होला, घरमा बनाएको जाँड कम भयो होला, बेलायतबाट लगेको ब्ल्याक लेभल महँगो भयो होला, तर जाँडले पनि लडाइदिन्छ, ब्ल्याकले पनि लडाइदिन्छ, कुरो त एउटै हो, नसा लिने हो।
हजुरहरूको पोलिसी मेकिङ लेभलमा भनौँ न संविधान बन्दैछ होइन, अथवा मन्त्री अथवा स्वास्थ्य मन्त्री हुन्छन् विभिन्न अब गभर्मेन्टको यो स्टेट भनौँ अथवा विभिन्न एजेन्सीहरूमा चाहिँ हजुरहरूको रोल चाहिँ कस्तो छ, कि एप्रोच कस्तो छ?
अहिले नेपालमा हामी लेख्छौँ, बोल्छौँ, तर नेपालमा यो ड्रग्स, यो सोसियल सेक्युरिटीलाई अर्थै दिएको छैन अहिलेसम्म। गभर्मेन्टले अर्थै दिएको छैन। त्यहाँ 601 जना पाल्नु छ अनि 8 वर्ष खानु छ, उहाँहरूलाई अरबौँ रुपियाँ ती खर्च भएको छ। पोलिटिकल मान्छे बिरामी भयो भने उहाँहरूलाई 1 करोडसम्म पनि दिएको छ। अनि साधारण मान्छे चाहिँ ड्रग खाने मान्छेहरूले उपचार गर्न सकेन भनेर सरकारले 5,000 माग्यो भने त्यो पनि दिँदैन। त्यस कारण सोसियल सेक्युरिटीमा त्यहाँ गभर्मेन्टको कुनै पनि ऊ अहिलेसम्म आएको छैन। किन? पोलिटिकल जति पनि खर्च छ, पोलिटिकल रिजन, चुनाव, चुनावपछिको यो, फेरि चुनाव, अनि त्यो क्यान्टोनमेन्ट भएको मान्छेहरूलाई पैसा दिएर घर पठाउने, अनि फेरि त्यतिमै गएको छ।
होइन, पुरानो नेताहरूले तपाईँहरूको एप्रोच बुझ्नु भएन होला अथवा एप्रोच पुगेन होला, नयाँ नेताहरूसँग अथवा युवा नेताहरूसँग तपाईँको एप्रोच चाहिँ छ कि छैन एज अ चेयरम्यान भनौँ?
सुन्नुहोस् है, अहिलेको पारसको केसमा पारसलाई नेपालमा बहुत राम्रो उपचार हुन्छ, नार्कोनन the best उपचार हो। अहिले जुन बाइकमा लगेको छ त्यहाँ राम्रो उपचार हुँदैन। यो कुरो मैले लेखेँ, राजाहरूलाई पनि जान्ने गरी त्यहाँको सचिवलाई पनि भने यो हुँदैन, तर सुनाइ भएन। फेरि उहाँ जेल पर्नुभयो, फेरि लेखेँ, अहिले अस्ति पनि लेखेँ र त्यो जहाँ चर्चा भएको छ। त्यस्तै गभर्मेन्टमा पनि हामीले यति लामो लामो प्रपोजल पठाइदिएछ, के गर्नुपर्छ? नखाएकालाई खान नदिने, खाएकोलाई चिन्ने, चिनेकोलाई उपचार पठाउने, उपचारबाट आएकोलाई फेरि खान नदिने र बेचबिखन गर्नेलाई कारवाही गर्ने। यो 5वटा काम गर्नलाई नखाएकोलाई रोक्नलाई शिक्षा मन्त्रालय, खाएकोलाई चिन्नलाई स्वास्थ्य मन्त्रालय, चिनेकोलाई उपचार गर्नलाई समाज कल्याण मन्त्रालय, उपचारबाट फर्केकोलाई खान नदिनलाई स्थानीय विकास र यो गृह, यो 5वटा भएर प्रधानमन्त्रीको अन्तर्गत राख्नुपर्छ है इजरायलमा जस्तै भनेर मैले दिएँ। कसले सुन्ने?
इयरली अब बजेट एलोकेसन हुन्छ, त्यो बजेट एलोकेसन हुँदा नि यो ड्रग्स अथवा स्वास्थ्य विभाग अथवा भनौँ न एउटा डिपार्टमेन्टभित्र ड्रग्स सेक्टर चाहिँ पर्छ कि पर्दैन?
ए बाबा, कतिपय देशमा त 0.4% पैसै ड्रगमा छुट्याएको छ।
होइन, ड्रगै नभनिकन अब कुनै डिपार्टमेन्टको सब हेडिङमा होला नि होइन?
होइन, ड्रगमै भने होइन, ड्रगमै। Drug is related with terrorism, drug is related with 80% crime. The 80% crime occurs due to the drugs. Drugs is the sources of के भन्छ HIV. Drugs kills the person within 10 years. 99% यो के भन्छ नि domestic violence, the reason of the domestic violence is drugs. यत्रो ठुलो हुँदाखेरि पनि यसलाई दिएको छैन। तर उसले नदिए पनि हामीहरूले जुन सामाजिक संस्थाहरूले, नार्कोन जस्ता अथवा अरू साथीहरूले हामीले जे सक्छौँ आफ्नो हिसाबले आफ्नो क्यापासिटीमा गरिरहेछौँ।
हजुरहरूले प्रेसर ग्रुप क्रिएट गर्न नसकेर नदिया हो कि के किन नदिया
होइन, प्रेसर ग्रुप भन्ने के हो? तपाईँ
भनौँ न। अब तपाईँहरूको 150वटा संस्था छ, तपाईँले इन्डिभिजुअल सक्नु भने 150वटा संस्थाले त सक्ला नि त, सक्दैन ज्ञापन पत्र भयो।
बुझेँ मैले। जस्तो एकछिनलाई मान्नुहोस्, म लन्डन आएको छु, म लन्डनमा आएर कुनै ठाउँमा गएर क्लास लिन्छु, त्यहाँ मैले एक रुपियाँ पनि लिन्न हो। तर मान्छेले के भन्छ भन्दाखेरि म आउँदाखेरि होइन उहाँलाई फुर्सद थिएन, उहाँलाई फुर्सद थिएन, फलान दिन गरिदिनु भएको हुन्थ्यो, त्यो दिन त उहाँको जागिर ऊ थियो, के अरे उहाँ काममा हुनुहुन्थ्यो। हामीहरूले कहिलेकाहीँ मलाई यस्तो पनि अनुभव भएको छ कि नेपालदेखि लन्डनसम्म आएर कुनै एउटा कार्यक्रम गर्दाखेरि पनि अझ मैले नै के गर्नुपर्छ अरे सबैको टाइम मिलाइदिनु पर्ने जस्तो क्या। तर होइन नि, एक दिन जागिर छोडेर केही पनि हुँदैन, एक दिन काम छोडेर केही पनि हुँदैन। तर त्यो घरमा ड्रग्स छिर्यो भने चाहिँ हेर्नु पुरा त्यो परिवार वंशै नाश हुने स्थिति आउँछ। तर यो वंशै नाश हुने हो भन्ने कुरा अझै अरूले रियलाइज गरेको छैन। पिपुलले भने नेताले कसरी गर्छ त?
अब अलिकति विगतमा फर्क्यौँ होइन, हजुर अब नेपालको एउटा सुरक्षा निकायमा लामो समय काम गरिसक्नु भएको अनि एकाएक यो ड्रग्सको फिल्डमा चाहिँ कसरी जम्प गर्नु?
होइन, म एसएसपी थिएँ, एउटा डिआइजी खाली थियो, त्यहाँ चाहिँ मलाई पैसा मागियो डिआइजी बनाउनु।
हजुर हजुर,
अनि त्यो कुरामा हाम्रो कन्फ्लिक्ट पऱ्यो त्यहाँ। अब हामी त पैसा दिएर डिआइजी हुने खालको त होइन, त्यस कारण उहाँहरूले हामीलाई, खैर म अहिले अब गृहमन्त्री नै त्यो बेलामा सिटौलाजी हो मुख्य यो चिज गराउने, र पद खाली राखेर उहाँहरूले हामीलाई रिटायर्ड गरेपछि हाम्रो उमेर 44 वर्ष जति थियो होला मेरो
गृहमन्त्रीले माग्नुभयो कि सरकार? हजुर, कति वर्ष अगाडिको कुरा हो त्यो?
6-7 वर्ष अगाडिको। अब त्यति बेलामा चाहिँ हामी we are not mentally prepare to be retired, किनकि हामी पनि आइजी हुने मानिस हो नि त, त्यो क्याडर हो नि, हामीसँग त्यति क्वालिटी पनि थियो। अब त्यसपछि I thought that के गर्ने त, कसैलाई गाली गरेर किन बस्ने, why not I use this effort, my होइन my energy, my knowledge towards the society. अब त्यति बेला समाजमा मैले एउटा के देखेँ भने यस्तो हिसाबले ड्रग्स बढिरहेको थियो, यस्तो हिसाबले ड्रग्स बढिरहेको थियो। अनि मैले मेरो श्रीमतीले के सोच्यो भने let's jump in this area. अनि हामीले स्कुल स्कुल जाने, कलेज कलेज जाने, देशभर जाने, यो खोल्न थालेपछि अनि मैले जुन खोलेको एउटा सेन्टर छ त्यसलाई अमेरिकाले थाहा पाएछ यो नार्कोननले। अनि उनीहरूको प्रतिनिधि
ए भनेपछि पहिला छुट्टै थियो, अहिले पछि
it was simple, जुन पहिला जसरी हुन्छ अरूको त्यस्तै थियो। अनि नार्कोनन इन्टरनेसनलले अमेरिकाले थाहा पाएर अस्ट्रेलियाबाट उनीहरूको रिजनल अफिसबाट त्यो बसन्त कुँवर भन्नेलाई भेट्नु, त्यो मान्छेले यस्तो गरेको छ अरे भन्ने अब हुन्छ नि इन्फर्मेसन, उहाँहरू आउनुभयो। अनि उहाँहरूले त्यो नार्कोनन लिइदिनको लागि हामीलाई भन्नुभयो। नार्कोननको लाइसेन्स लिइसकेपछि फेरि पढाउनु पठाउनु पऱ्यो 2 वर्ष। कोही यहाँ उसमा आए, के अरे यहाँ हेस्टिङमा, कोही अस्ट्रेलियाको मेलबर्नमा पढ्नु गए स्टाफहरू। अनि त्यतिन्जेल म चाहिँ देशभरि गएँ। अनि सबै फर्केपछि नार्कोनन भयो। र 2006-7 सुरु गरियो, 8मा संसारकै अन्तर्राष्ट्रिय नार्कोनन 65 मध्ये हामी फर्स्ट भयौँ। त्यसपछि 13मा त अन्तर्राष्ट्रिय फ्रिडम मेडल पनि पाइयो। र नेपालको नार्कोनन चाहिँ वर्ल्डमै ट्रस्टेडमा पर्छ, वर्ल्डमै।
अन्तमा भनौँ न हजुरको अब यो रेस्ट अफ लाइफ चाहिँ यो ड्रग्स अगेन्स्ट ड्रग्सको एजुकेसन अब यसमै नार्कोमै जान्छु कि भावी योजना के छ
म चाहिँ अब साउथ एसियामा एक्सपान्सन गर्दैछु, मालदिप्समा मेरो टार्गेट छ। अब इन्डियामा मैले नर्थ इस्ट इन्डियामा मेरो टार्गेट छ, किनकि त्यहाँ नेपाली मूलको मानिसहरू भएको हुनाले मलाई सजिलो हुन्छ ट्रेन गर्न र सबै मान्छे त्यहाँ आओस्।
इन्डियामा?
त्यस्तै जापानमा हामीहरू इन्ट्री गर्ने एउटा सोच बनाइरहेका छौँ। हालाकि त्यहाँको प्रशासनिक ऊ धेरै कम्प्लिकेटेड रहेछ, तर मेरो काम चाहिँ अब एसियामा एक्सपान्सन गर्ने हो, स्पेसली साउथ एसियामा। अफगानिस्तानमा 11 देखि 15 लाख ड्रग एडिक्ट छ, त्यसपछि पाकिस्तानमा झन्डै 7 देखि 8 लाख छ, इन्डियामा त्यस्तै छ। मेरो बढी फोकस चाहिँ साउथ एसियामा एक्सपान्सन गर्ने हुन्छ र साउथ एसिया नै मेरो अब ऊ हुन्छ, बढी वर्क प्लेस हुन्छ।
हस् त, हजुरको यो व्यस्त समय बावजुद पनि हामीलाई टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै
भाइहरूलाई पनि धन्यवाद, यो टेलिभिजनलाई पनि धन्यवाद। र यो युकेमा तपाईँहरूको यो कार्यक्रमले धेरै मान्छेको कल्याण गरोस्।
हजुर। हस्।
Thank